तेजेन्द्र शाक्यज्यू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू र हाम्रो यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार शाक्य समाजका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ, काका काकी सम्पूर्णमा म यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। सानो समय लिने भने अब यो हाम्रो समाजको एउटा गर्विलो इतिहास छ र यस गर्विलो इतिहासलाई कायम गर्नको लागि हामीहरू लागि परिरहेका छौँ र हाम्रो शाक्य समाजको तर्फबाट मैले चाहिँ विगतमा यहाँहरूकै सहयोगले उद्योग वाणिज्य सङ्घमा म विजयी हुँदै आइरहेको छु, सदस्य हुँदै, उपाध्यक्ष हुँदै, वरिष्ठ उपाध्यक्ष। र यसपटक यो भदौ 21 र 22 गते हाम्रो महाधिवेशन हुनेछ र त्यस महाधिवेशनमा म आफू अध्यक्षको उम्मेदवारी मैले घोषणा गरेको छु र यो आजको यस अवसरमा सम्पूर्ण हाम्रा समाजका प्रबुद्ध व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई, हाम्रा उद्योगी व्यापारीहरू जो जो उद्योग वाणिज्य सङ्घमा सदस्य हुनुहुन्छ र सदस्य नभएका यहाँहरूले पनि हाम्रो यो शाक्य वज्राचार्य हाम्रो यो समाजबाट पहिलोपटक म चाहिँ अध्यक्षको रूपमा त्यहाँ गइरहेको छु र यसमा अत्यधिक बहुमतले विजय गराउनको लागि हाम्रो सद्धर्म सभा शाक्य समाजको पनि ठुलो भूमिका रहन्छ। यहाँहरूले धेरै हाम्रा उद्योगी व्यापारीहरूलाई चिन्नुहुन्छ, आफ्नो साथीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, अरू अरू समाजले पनि आफ्नो व्यक्तिहरू त्यहाँ पुग्दाखेरि ठुलो ज्यानले लागेर एउटा क्याम्पेनिङ नै गरेको हामीले देखिरहेका छौँ। यसभन्दा अगाडि क्षेत्री समाज होस्, गुरुङ समाजका कुनै व्यक्तिहरू कुनै पदमा आकाङ्क्षी भयो भने सम्पूर्ण गुरुङ समाज लागिरहेको छ, ब्राह्मण समाजको पनि त्यत्तिकै लागेको छ र हाम्रो नेवार समाजमा पनि अहिले हामीलाई आश्वासन प्राप्त भएको छ र उहाँहरू पनि लागिदिनु भएको छ पूर्व अध्यक्षहरू। र उहाँहरूको एउटा सानो भनाइ पनि छ, खै तिम्रो शाक्य समाजबाट तिम्रो पछाडि लाग्ने को छ त, तिमीलाई सपोर्ट छ कि छैन भनेर उहाँहरूले बारम्बार सोध्ने गरिराख्नु भएको छ। त्यसै कारणले मैले अस्ति तेजेन दाइलाई पनि भनेको थिएँ, हाम्रा त्यस्तै व्यक्तिहरू जो उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ र अन्य व्यक्तिहरूलाई पनि नि हामीले जुन जुन च्यानलबाट हुन्छ, तपाईँहरूले जो जसलाई चिन्नुहुन्छ उहाँहरूलाई कृपया गरेर फोनबाट भए पनि या भेटेको बेलामा ल हाम्रो भाइ छोरा उत्तम बज्राचार्य अध्यक्षको आकाङ्क्षीमा छ, अध्यक्षको उम्मेदवार छ, ल है सहयोग गरिदिनु हुनको लागि यहाँहरूले अनुरोध गरिदिनु होला भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र यसमा विशेष त यसभन्दा अगाडि उनलाई पुष्करमान बज्राचार्य पनि नि सदस्यको रूपमा हुनुहुन्थ्यो, प्रकाशमान गुभाजु सदस्यको रूपमा हुनुहुन्थ्यो। प्रकाश दाई त निर्वाचन आयुक्त पनि नै भएर निर्वाचन पनि सम्पन्न गरिदिनु भएको छ। म यस बेलामा उहाँहरू लगायत यहाँहरू सम्पूर्णलाई म यो हाम्रो 36औँ भदौको 20 र 21 गते हुने महाधिवेशन अब नजिकिँदैछ, यहाँहरू सम्पूर्णको साथ सहयोगको अपेक्षा म राख्दछु। धन्यवाद। भवतु सर्व मङ्गलम्।
धन्यवाद। यस संस्थाका आजीवन सदस्य श्री उत्तममान बज्राचार्यज्यू। उहाँले यो जुन भदौ 20 र 21 गते पोखरा उद्योग वाणिज्य सङ्घमा हुन गइरहेको निर्वाचनमा अध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएको छ। यसको लागि उहाँलाई म शुभकामना पनि दिन चाहन्छु र जति पनि हाम्रा सङ्घ के अरे सदस्यज्यूहरू पोखरा उद्योग वाणिज्य सङ्घमा व्यवसायीको रूपमा दर्ता हुनुभएको छ, उहाँहरूलाई भदौ 20 र 21 गते हुने निर्वाचनमा आफ्नै अमूल्य मत दिएर उहाँलाई अध्यक्ष पदमा विजयी बनाइदिनु हुन म पुनः एकपटक अनुरोध गर्न चाहन्छु।